भारत स्वशासित जम्मू कश्मीरमा भएको बर्बरतापूर्ण आतंकवादी आक्रमणमा ज्यान गुमाएका सुदीप नेउपाने नेपाली नै भएको पुष्टि भएको छ। उनको नेपाल ठेगाना बुटवल उपमहानगरपालिका 16 का रहेको खुलेको छ। उपमहानगरका प्रवक्ता शिव राणाका अनुसार नेउपाने वडा नम्बर 14 का वडा अध्यक्ष दधिराम नेउपानेका भतिज पर्छन्। वडा अध्यक्ष नेउपानेले पनि सुदीप मारिएको पुष्टि गरेका छन्। सुदीप शनिबार मात्रै घुम्न भनेर घरबाट निस्किएका थिए। उनी आमा, बहिनी र ज्वाइँलाई लिएर घुम्न गएका थिए। सुदीप परिवारका एक्ला छोरा हुन्। गत शनिबार आमा रिमा पाण्डे, दिदी सुषमा र भिनाजु उज्जवल काफ्ले सहित कश्मीर गएका सुदीपमाथि बन्दुकधारीहरूले अचानक आक्रमण गरेको वडा अध्यक्ष नेउपानेले बताएका छन्। सुदीप धरानमा ब्याचलरमा पब्लिक हेल्थ अध्ययन गरिरहेका थिए। उनी 26 वर्षका थिए। जम्मू कश्मीरको पहलगाममा मंगलबार आतंकवादी आक्रमण भएको थियो, जसमा कम्तीमा 27 पर्यटकको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय सञ्चार माध्यमले आक्रमणमा परेर नेपाली नागरिक सुदीप नेउपानेको पनि ज्यान गएको बताएको थियो। तर नेपालको ठेगाना र आधिकारिकता भने त्यतिबेला पुष्टि हुन सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत घटनाको निन्दा गर्दै नेपाली परेको भन्ने विषयमा भारतीय पक्षसँग समन्वय गरिरहेको बताएका थिए। जम्मू कश्मीरमा मंगलबार 2019 को पुलवामा आक्रमणपछि सबैभन्दा ठूलो आतंकवादी हमला भएको हो। आतंककारीहरूले पर्यटकहरूमाथि अन्धाधुन्दा गोली चलाउँदा 27 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मारिएकामा एक इटालियन, एक इजरायली, एक नेपाली पर्यटक र दुई स्थानीय नागरिक रहेका छन्। कश्मीरमा यो आक्रमण प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरेबियाको भ्रमणमा गएका बेला भएको हो। उनी मंगलबार साउदी जानु अघि अमेरिकाका उपराष्ट्रपति जेडी भान्स भारत आएका थिए। सोमबार अमेरिकी उपराष्ट्रपतिसँगको भेटपछि मोदी साउदी प्रिन्सको निमन्त्रणा मान्न त्यहाँ पुगेका बेलामा भारतमा आतंकवादी हमला भएको हो। यो घटना लगतै नरेन्द्र मोदी साउदी अरेबिया भ्रमण छोट्याएर स्वदेश फर्किएका छन्। उनले यो आक्रमणलाई आतंकवादी आक्रमणका रूपमा उल्लेख गर्दै भनेका छन्, आक्रमणमा संलग्नहरूलाई छाडिने छैन। राजधानी दिल्ली उत्रने बित्तिकै मोदीले आपतकालीन बैठक राखेर परिस्थितिबारेमा जानकारी लिएका छन्। समाचार एजेन्सी एएनआई का अनुसार राष्ट्र सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि यस विषयमा उनले छलफल गरेका छन्। केन्द्रीय गृहमन्त्री अमित शाह यस अघि नै कश्मीर पुगिसकेका छन्। जम्मू कश्मीरमा भएको आतंकवादी हमलापछि भारतको राजधानी दिल्लीमा पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। यसबीच यो हमलालाई ध्यानमा राखेर भारतीय एयरलाइन्सहरूले पनि टिकट रद्द गर्न चाहने यात्रुहरूलाई पूरा पैसा फिर्ता गर्ने घोषणा गरेका छन्। एयर इन्डिया एक्सप्रेस र एयर एसियाले अप्रेल 30 का लागि टिकट बुक गरेका यात्रुहरूलाई बिना शुल्क नै भाडा फिर्ता दिने बताएका हुन्। 27 जनाको ज्यान जाने गरी आतंकवादी हमला भएपछि जम्मू कश्मीरको पर्यटकीय क्षेत्र पहलगाममा यति बेला सन्नाटा छाएको छ। चराहरूको चिरबिर र पर्यटकहरूको चहल पहल गुन्जिरहने पहलगाम बुधबार सुनसान देखिएको हो। कश्मीरको सबैभन्दा सुन्दर पर्यटक स्थल पहलगाममा मंगलबार भएको बर्बर आक्रमणका कारण अहिले उक्त क्षेत्रमा आतंक फैलिएको छ। पहलगाममा भएको आतंकवादी हमलापछि सुरक्षा बलले अपरेसन सुरु गरेपछि वैशरन उपत्यकाको दृश्य फरक देखिएको छ। केटाकेटीका चप्पल, आधा खोलिएका टिफिन बक्स, छरिएका पर्स र रगतका दागहरूको अवस्था भयावह छ। पर्यटकका झोलाहरू रुखमुनि छन्। हिजोसम्म मानिसहरू चढ्ने घोडाहरू पनि डरले भागिरहेका छन्। आक्रमणपछि विशेष गरी दिल्लीका पर्यटक स्थल र सहरको सिमानामा कडा जाँच र निगरानी भइरहेको छ। अर्कातर्फ उपत्यकाका सुरक्षाकर्मीहरूले विभिन्न स्थानमा सवारी साधन जाँच गरिरहेका छन्। जम्मू कश्मीरका धेरै क्षेत्रहरूबाट आक्रमणको विरोधमा भएको प्रदर्शनका तस्बिर र भिडियोहरू पनि बाहिर आइरहेका छन्। पहलगामका स्थानीयले क्यान्डल मार्च गर्दै आक्रमणप्रति आक्रोश व्यक्त गरेका छन्।